काठमाडौँ महानगरपालिकाले खरिद गरेका ब्रुमरहरू महानगरपालिका आइपुगेका छन्। महानगरले 5वटा ब्रुमरहरू खरिद गरेकोमा 4वटा ब्रुमरहरू मंगलबार बेलुका महानगरपालिका ल्याई पुर्याइएको हो। अर्को एक ब्रुमर केही दिनपछि आइपुग्नेछ। 107 किलोवाट क्षमता भएका यी ब्रुमर स्वचालित हुन्। यी ब्रुमरको मेकानाइज सक्सन विपर क्षमता अधिक छ, अर्थात् यिनले PM 2.5 माइक्रोनको मसिनो धुलो फोहोरदेखि ठूला ठूला फोहोरसम्म सङ्कलन गर्न सक्ने बताइएको छ। 6 घनमिटर क्षमताका यी ब्रुमरले 6 टन फोहोर सङ्कलन गर्न सक्छन् भने सडक सफा गर्ने क्षमता 15 किलोमिटर प्रति घण्टा छ। ब्रुमरले धुलो र माटो सफा गर्नुका साथै पानीले सडक सफा गर्न सक्छ। 11 टनका यी ब्रुमर काठमाडौँका अधिकांश बाटोमा प्रयोग गर्न योग्य रहेको देखिएको छ। इटालीको डुलेभो इन्टरनेसनल कम्पनी मार्फत निर्मित ब्रुमरहरू नेपालमा पहिलो पटक प्रयोग गर्न लागि हो। इटालीमा निर्मित यी ब्रुमर वर्ल्ड वाइड ट्रेडिङ प्रणालीले नेपाल भित्र्याएको हो। ब्रुमर खरिदका लागि गत चैत 22 गते दोस्रो पटक टेन्डर आह्वान गर्दा सो कम्पनी छनौटमा परेको थियो। सम्झौता अनुसार कम्पनीले 3 वर्षसम्म चालकसहित सञ्चालन र मर्मत गर्नुपर्नेछ। ब्रुमरको कुल लागत 13 करोड रुपैयाँ रहेको छ। ब्रुमर खरिदका लागि सडक विभाग र थापाथली इन्जिनियरिङ क्याम्पसको मेकानिकल विभागले प्राविधिक अध्ययन गरेका थिए। खरिद गरिएका नयाँ 5 ब्रुमरसँगै चीनको छेन्दु नगरले अनुदान दिने भनी चाबी हस्तान्तरण गरिसकिएका 2 र हाल सञ्चालनमा रहेको एक गरी अब महानगरपालिकासँग 8वटा ब्रुमर हुने भएका छन्। हाल महानगरसँग रहेको ब्रुमर पुरानो भएर सञ्चालनमा छैन। महानगरले सडक विभागसँगको सहकार्यमा 2वटा ब्रुमरले सडक सफा गर्दै आएको छ। सहर सफाईलाई नै लक्षित गरी महानगरले नयाँ ब्रुमर खरिदसँगै चालु आर्थिक वर्षमै 5वटा नयाँ जेट मेसिन खरिद गरिसकेको छ। सरसफाई दिवसको अवसर पारी गत भदौ 30 गते ती नयाँ जेट मेसिनको उद्घाटन गरिएको हो। महानगरपालिकामा थपिएका ती नयाँ जेट मेसिनसँगै कुल 8वटा जेट मेसिन भएका छन्। महानगरका सफाई कर्मचारीले सडकको सफाई त निरन्तर गरि नै रहेका छन्। त्यसमा अहिले सहर सफाईका लागि नयाँ जेट मेसिन सहितको प्रयोग निरन्तर छ। महानगरका मुख्य सडक खण्डमा यस्ता मेसिनले सफा गरिरहेका छन्। अझ थपिएका ब्रुमरको प्रयोगले सहर सफाईमा प्रभावकारी नतिजा ल्याउने विश्वास गरिएको छ। नयाँ यी ब्रुमर हाल राष्ट्रिय सभागृहमा राखिएका छन्। प्राविधिक पक्षको व्यवस्थापनपछि यी ब्रुमर चाँडै नै प्रयोगमा ल्याइनेछन्।